2082 साल फाल्गुन 19 गते तदनुसार मार्च 3, 2026 मंगलबार होली पूर्णिमाको बेलुका 6:08मा शक्तिशाली चन्द्रग्रहण लाग्न गइरहेको छ। सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा लाग्न गइरहेको यो चन्द्रग्रहण ज्योतिषीय र खगोलीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। भौगोलिक दृष्टिकोणले यो ग्रहणले विश्वका विभिन्न देश र व्यक्ति विशेषमा फरक फरक प्रभाव पार्ने देखिन्छ। नेपालको सन्दर्भमा प्रतिनिधि सभा सदस्य निर्वाचनको करिब 36 घण्टा अघि लाग्न गइरहेको यस ग्रहणबाट निर्वाचनमा समेत निकै ठूलो प्रभाव पर्ने देखिन्छ। ग्रहण लाग्ने दिनबाट 15 दिन अघि र 15 दिन पछिसम्म ग्रहणको विशेष प्रभाव रहन्छ। धार्मिक मान्यता अनुसार ग्रहण लाग्ने दिन, ग्रहण लागेको दिनदेखि 3 दिन अघि र 3 दिन पछि समेत 7 दिनभित्र कुनै पनि शुभ तथा माङ्गलिक कार्य गर्न वर्जित मानिन्छ। ग्रहणको नकारात्मक प्रभावबाट यस अवधिमा गरेको काममा सफलता मिल्दैन। यस भिडियोमा फाल्गुन 19 गते लाग्न गइरहेको चन्द्रग्रहणबाट नेपालमा हुन गइरहेको निर्वाचनमा पर्ने प्रभाव, ग्रहणको प्रभावबाट विभिन्न राशिका व्यक्तिलाई मिल्ने शुभ तथा अशुभ फल, ग्रहणबाट के कस्तो असर पर्छ सोको जानकारी, ग्रहणको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन र ग्रहणको सूतककाल तथा ग्रहण लाग्ने समय सम्बन्धी महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्त्यसम्म हेर्नुका साथै भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब अवश्य गर्नुहोस्। नमस्कार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब म 2082 फाल्गुन 19 मा लाग्न गइरहेको चन्द्रग्रहणको बारेमा विशेष महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने प्रतिनिधि सभा सदस्य निर्वाचनको करिब 36 घण्टा अघि सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा यो चन्द्रग्रहण घटित हुन गइरहेकोले निर्वाचनमा यस ग्रहणको विशेष प्रभाव पर्ने देखिन्छ। 2082 भदौ 23 को जेन्जी आन्दोलन हुनुपूर्व भदौ 22 गते राति खग्रास चन्द्रग्रहण लागेको थियो र भदौ 23 र 24 को आन्दोलनबाट नेपालमा तत्कालीन सरकार ढल्नुका साथै देशमा धनजनको निकै ठूलो क्षति भएको थियो। त्यही आन्दोलनका कारण अन्तरिम चुनावी सरकार गठन भई फाल्गुन 21 गते निर्वाचन गर्ने मिति घोषणा भएको हो। यो चन्द्रग्रहण चुनावको मुखमा सिंह राशिमा घटित हुन गइरहेको छ। ज्योतिषशास्त्र अनुसार सिंह राशि अग्नि तत्त्वको राशि हो र यस राशिलाई राज्य, सरकार, सत्ता, राजनीति, नेतृत्वसँग सम्बन्धित राजकीय राशि मानिन्छ। सिंह राशिको स्वामी सूर्यदेव हुन्। ग्रहमण्डलमा सूर्यलाई राजा मानिन्छ, जसले सत्ता, शक्ति र शासनको प्रतिनिधित्व गर्दछ। सिंह राशिमा लाग्ने यस चन्द्रग्रहणबाट सरकार, सत्ताधारी, उच्च पदस्थ पदाधिकारी तथा राजनीति क्षेत्रका उच्च व्यक्तिहरूमा यस ग्रहणको विशेष प्रभाव पर्ने देखिन्छ। यस ग्रहणको प्रभावले देशमा राजनीतिक उथलपुथल, सत्ता सङ्घर्ष, मानसिक तनाव, वैचारिक विभेद र पद प्रतिष्ठाको लडाईँ हुने स्थिति रहन्छ। यो ग्रहण अग्नि तत्त्वको राशिमा लाग्न गइरहेको हुँदा अग्नि भय, डढेलो वा भूकम्प जस्ता प्राकृतिक विपत्तिको जोखिम बढ्न सक्ने देखिन्छ। यस ग्रहणको प्रभावबाट सुन, तामा आदि धातु, शेयर बजार र अर्थव्यवस्थामा उतार चढाव आउने सम्भावना रहन्छ। ग्रहणको लगत्तै फाल्गुन 21 गते हुन गइरहेको निर्वाचनमा पनि यस ग्रहणको विशेष प्रभाव पर्ने देखिन्छ। यस्तो समयमा निर्वाचन शान्तिपूर्वक सम्पन्न हुन कठिन हुने, निर्वाचनका क्रममा छिटपुट झडप, धाँधलीका आरोप प्रत्यारोप वा मतगणनामा ढिलासुस्ती जस्ता प्राविधिक र सुरक्षात्मक चुनौतीहरू थपिन सक्छन्। ग्रहणको करिब 36 घण्टापछि हुन गइरहेको निर्वाचनमा प्राकृतिक वा मानवीय कारणले मतदान प्रक्रियामा सानातिना अवरोध आउन सक्ने सम्भावना भएकोले निर्वाचनमा सुरक्षा निकाय र निर्वाचन आयोगले निकै सतर्कता अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा मनको कारक भएकाले यस्तो समयमा हुने निर्वाचनको जनमतमा अस्थिरता आउन सक्ने हुँदा अन्तिम समयमा मतदाताहरूको मतदान गर्ने निर्णयमा परिवर्तन आउन सक्छ। ग्रहणको प्रभाव मतदाताहरूको मन मस्तिष्कमा पर्ने हुँदा उम्मेद्वारको हारजितको परिणाम सोचेभन्दा फरक हुन सक्छ। निर्वाचनको परिणाममा स्विङ भोटरहरूको भूमिका निर्णायक हुन सक्छ। यस्तो समयमा हुने निर्वाचनमा अप्रत्याशित परिणाम आउन सक्ने सम्भावना हुन्छ। अनुमान गरे भन्दा विपरीत थोरै मतको फरकमा जित्नेले हार्ने र हार्नेले जित्ने सम्भावना हुन्छ।
ज्योतिषमा ग्रहणलाई परिवर्तनको संवाहक समेत मानिने हुँदा केही उम्मेद्वारको लागि चमत्कारिक नतिजा आउन सक्छ। सिंह राशिमा लाग्ने यस ग्रहणबाट मिथुन, तुला, वृश्चिक र मीन राशिका उम्मेद्वारहरूका लागि यो समयमा सोचेभन्दा राम्रो हुन सक्छ। यस्तै यस निर्वाचनमा नयाँ वा वैकल्पिक शक्तिहरूलाई केही फाइदा हुन सक्छ, तर जे जस्तो परिणाम आए पनि ग्रहणको प्रभावले गर्दा यस्तो समयमा भएको निर्वाचनबाट निर्वाचित भएर आउने जनप्रतिनिधिबाट देशमा राजनीतिक, सामाजिक, आर्थिक आदि विभिन्न समस्याहरू समाधान हुन कठिन हुन्छ। देशमा राजनीतिक अस्थिरताको सम्भावना रहन्छ र फेरि पनि राजनीतिक मतभेद तथा आन्दोलन हुन सक्ने स्थिति आउन सक्छ। अब हामी ज्योतिषशास्त्र अनुसार विभिन्न 12 राशिलाई यो चन्द्रग्रहणको के कस्तो फल मिल्नेछ भन्ने बारेमा जानौं। मेष राशिका व्यक्तिलाई सन्तान कष्ट, बुद्धिभ्रम, प्रेम सम्बन्धमा विवाद, शिक्षामा अवरोध र खर्चमा वृद्धि हुनेछ। यसैगरी वृष राशिलाई मानसिक तनाव, आमाको स्वास्थ्य कमजोर, सुखमा शान्तिमा कमी र पारिवारिक किचलो हुन सक्छ। मिथुन राशिलाई हिम्मत, हौसला, उत्साह र पराक्रम बढ्ने, दाजुभाइबाट सहयोग प्राप्त हुने र जीवनमा प्रगति हुनेछ। कर्कट राशिलाई धनहानि, बोलीमा दोष, स्वास्थ्यमा समस्या र कुटुम्बसँग कलह हुनेछ। सिंह राशिका व्यक्तिलाई आफ्नै राशिमा यो ग्रहण घटित हुने हुँदा शारीरिक कष्ट, मानसिक चिन्ता, चोटपटकको भय र मनमा भ्रम उत्पन्न हुन सक्नेछ। कन्या राशिका व्यक्तिलाई खर्चमा वृद्धि, धनहानि, कानुनी झमेला, झुटो आरोप लाग्न सक्ने देखिन्छ। यसैगरी तुला राशिलाई सामाजिक सर्कलबाट फाइदा, नयाँ अवसरको प्राप्ति, आर्थिक लाभ र मनको चाहना पूरा हुने देखिन्छ। वृश्चिक राशिलाई सुखद समाचार प्राप्त हुने, पदोन्नति वा राज्यबाट मान सम्मान र रोकिएको कार्य सम्पन्न हुनेछ। धनु राशिलाई धर्मकर्ममा मन नजाने, मान सम्मानमा कमी र भाग्यमा अवरोध हुने स्थिति देखिन्छ। मकर राशिलाई मानसिक तनाव, दुर्घटना, मृत्युतुल्य कष्ट र पीडाको स्थिति आउन सक्छ। कुम्भ राशिलाई पत्नी वा पतिलाई कष्ट, दाम्पत्य जीवनमा तनाव, साझेदारीमा विवाद तथा व्यापार व्यवसायमा घाटा हुन सक्छ र मीन राशिका व्यक्तिलाई शत्रुमाथि विजय, रोग तथा ऋणबाट मुक्ति र सफलता प्राप्त हुनेछ। ग्रहणका प्रभावले हुने यो सामान्य फल हो। जन्म कुण्डलीमा चन्द्रमा र राहु केतुको अवस्था, कुण्डलीमा ग्रहण दोष, चन्द्रमा कमजोर, पीडित वा बलवान के कस्तो अवस्थामा छ र वर्तमान दशा अन्तर्दशा आदिका कारण फलमा भिन्नता आउन सक्छ। ज्योतिषशास्त्र अनुसार चन्द्रमालाई मनको कारक मानिन्छ। जुन व्यक्तिको चन्द्रमा पीडित भई ग्रहण दोष बनेको हुन्छ वा जुन व्यक्तिको जन्म राशि वा जन्म नक्षत्रमा नै ग्रहण लाग्छ, त्यस्ता व्यक्तिलाई ग्रहणको विशेष नकारात्मक असर पर्ने भएकोले मानसिक तनाव, अस्थिरता, नकारात्मक सोच विचार, बेचैनी, अनिद्रा, आलस्य आदि समस्याहरूको सामना गर्नुपर्दछ। ग्रहणले मानिस, प्राणी र सम्पूर्ण सृष्टिलाई प्रभाव पार्ने हुँदा ग्रहणका कारण प्राकृतिक विपत्तिहरू जस्तो बाढी, पहिरो, भूकम्प, भूक्षय, सुनामी आदि प्रकोप हुने सम्भावना हुन्छ। ग्रहणको प्रभावबाट पृथ्वीको गुरुत्वाकर्षण परिवर्तन भई समुद्रमा ठूला ठूला छाल तथा आँधी तुफान आउने गर्दछ। यस्तै ग्रहणका कारण वायुयान दुर्घटना, समुद्रमा कुनै जहाज आदि दुर्घटना, सामुद्रिक युद्ध र विभिन्न घटना घट्ने सम्भावना हुन्छ। ग्रहणका प्रभावले अर्थतन्त्र र सेयर मार्केटमा समेत उतार चढाव आउने सम्भावना रहन्छ। ग्रहणका नेगेटिभ प्रभावले विभिन्न देशबीच तनाव बढ्ने, बमबारी तथा युद्ध हुने सम्भावना हुन्छ। यस्तै विभिन्न देशमा सरकार विरुद्ध राजनीति आन्दोलन, अस्थिरता तथा सत्ता परिवर्तनको सम्भावना रहन्छ। विश्वका जुन जुन स्थानबाट ग्रहण देखिन्छ त्यस स्थानमा ग्रहणको विशेष प्रभाव पर्दछ। अब ग्रहणको समयमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारेमा महत्त्वपूर्ण कुरा जानौं। ग्रहणको समयमा विवाह, व्रतबन्ध, गृह प्रवेश आदि कुनै शुभ तथा मांगलिक कार्य गर्नु हुँदैन। ग्रहणको समयमा देवी देवताका कुनै मूर्ति स्पर्श गर्नु हुँदैन। ग्रहणको समयमा खानु, सुत्नु, मनोरञ्जन गर्नु, पढ्नु, शरीरमा तेल मालिस गर्नु, कपाल, दारी र नङ काट्नु हुँदैन। यसैगरी ग्रहणको समयमा कुनै वस्तु काट्नु, सियो धागो सम्बन्धी काम गर्नु, धारिलो वस्तुको प्रयोग गर्नु, झुटो बोल्नु, कसैसँग झगडा गर्नु, रिसाउनु, कुनै नयाँ कामको सुरुवात गर्नु, कुनै गलत कार्य गर्नु र शारीरिक सम्बन्ध राख्नु हुँदैन। ग्रहणकालमा नुहाउनु, मन्त्र जाप गर्नु, मन्त्र सिद्धि गर्नु, दान गर्नु र ध्यान गर्नु राम्रो मानिन्छ।
चन्द्रग्रहणको समयमा चन्द्रमाको बीज मन्त्र ओम श्राङ श्रीङ श्रौङ सह चन्द्रमसे नमः को जाप गर्नु, भगवान शिवको ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु र महामृत्युञ्जय मन्त्रको जाप गर्नु उत्तम मानिन्छ। ग्रहण लागेको समयमा आफूले चाहेको कुनै पनि मन्त्र सिद्धि गर्नको लागि समेत उत्तम मानिन्छ। यो चन्द्रग्रहण 2082 साल फाल्गुन 19 गते मंगलबार होली पूर्णिमाको दिन 3:36 स्पर्श भई खग्रास भएपछि बेलुका 6:08 चन्द्रोदय हुँदा ग्रस्तोदित अवस्थामा खण्डग्रास चन्द्रग्रहण देखिनेछ। अर्थात् बेलुका 6 बजेपछि चन्द्रमा उदय हुँदा खण्डग्रास चन्द्रग्रहण लागेको देखिनेछ र यो ग्रहण समाप्त 7:01 हुनेछ। भौगोलिक दृष्टिकोणले देशका विभिन्न स्थानमा ग्रहणको समय 5-10 मिनेट फरक पर्न सक्छ। चन्द्रग्रहणको सूतककाल ग्रहण लाग्नुभन्दा 9 घण्टा अघिदेखि सुरु हुने भएकोले नेपालमा फाल्गुन 19 गते मंगलबार बिहान करिब 9 बजेबाट यस ग्रहणको सूतक लाग्नेछ। सूतक लाग्ने समयदेखि ग्रहण समाप्त नभएसम्म बाल, वृद्ध, आतुर र अशक्त व्यक्ति बाहेक अरूले भोजन निषेध गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। यो चन्द्रग्रहण नेपाल भारत समेत लगभग सम्पूर्ण एसिया, अस्ट्रेलिया, उत्तर तथा दक्षिण अमेरिका, प्रशान्त महासागर, अन्टार्कटिका आदि स्थानबाट देखिनेछ। सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा यो चन्द्रग्रहण लाग्ने भएकोले सिंह राशि र पूर्व फाल्गुनी नक्षत्रमा जन्मेका मानिसलाई यो ग्रहण कष्टकारी हुन सक्छ। सिंह राशिमा केतुबाट चन्द्रमा ग्रसित भई चन्द्रग्रहण लाग्न गएको र कुम्भ राशिमा सूर्य, मंगल, बुध र राहु समेत चारवटा ग्रहको युक्तिबाट चतुर्ग्रही योग बनेको र यी चारवटै ग्रहको सप्तम दृष्टि सिंह राशि एवं चन्द्रकेतुमा पर्ने हुँदा यो चन्द्रग्रहणको अशुभ फलमा वृद्धि हुने देखिन्छ। माथि उल्लेख भए अनुसार अशुभ फल प्राप्त हुने राशिका मानिसले यो चन्द्रग्रहण हेर्नु हुँदैन। अर्कोतर्फ यो चन्द्रग्रहण होली पूर्णिमाको अवसरमा परेकोले होली खेल्दा समेत विचार पुर्याउनु पर्ने देखिन्छ। ग्रहणबाट गर्भवती स्त्रीलाई बढी प्रभाव पर्ने हुँदा आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। ग्रहण समाप्त भए पश्चात स्नान गरी चामल, पैसा, घिउ र सेतो वस्तु असहाय, गरिब, वृद्ध, अपाङ्ग आदि जरुरत पर्ने व्यक्तिलाई दान गर्नु राम्रो हुन्छ। भिडियो जानकारीमूलक लागेमा लाइक, सेयर र सब्स्क्राइब अवश्य गर्नुहोस्। जय श्रीराम।